सत्यको खोजी, गलत पात्र र प्रवृत्तिको उत्खनन तथा समुन्नत समाज निर्माणको सत प्रयास। यो हो पावर न्युज। दर्शकहरू, भनिन्छ पुलिसको एक दाउ चोरको हजार। समाजमा प्रचलित यो भनाइले संकेत गर्छ कि पुलिस प्रशासनको आँखा छल्न चोर, तस्कर एवं अपराधीले थुप्रै थुप्रै क्षणिक हत्कण्डा र तिक्रम अपनाउँछन्। तर पनि त्यस्ता तिक्रम सधैँ टिक्दैन, कुनै न कुनै दिन कानुनले अठ्याउँछ नै। त्यस्तै भएको छ चितवनमा पनि र प्रसङ्ग हो मानव तस्कर गिरोहको। आफन्तको मेला पर्वमा पठाउने भन्दै तस्कर समूहले चितवनका तीन चेलीलाई भारतमा बेच्न लैजाँदै गर्दा अधिकार कर्मीले फेला पारे र उद्धार गरियो। चितवनमा होटल व्यवसाय गर्दै आएका नारायण तामाङ र भीम तामाङले तीन चेलीलाई भारतमा बेच्न लैजान लागेको मात्रै होइन, थुप्रै चेलीलाई कुवेत लगायत देशमा काम गर्न पठाउँछु भन्दै शोषण गरेको आरोप लागेको छ। तस्कर समूहले कसरी ती चेलीलाई बेच्न लैजाँदै थिए र उनीहरूको कसरी उद्धार गरियो, सुरुमा त्यही प्रसङ्ग।
तस्करले प्रहरी प्रशासनको आँखा छल्न अनेक उपाय लगाउने गरेको कुरा सुनि आएकै हो। चितवनको एउटा मानव तस्कर गिरोहले पनि चेलीबेटी बेचबिखनमा फरक तरिका अपनाएको खुलेको छ। खेतीको काम गर्ने भन्दै तस्कर समूहले तीन चेलीलाई भारत पुर्याएर बिक्री गर्ने गरेको खुलासा भएको हो। गत असार 25 गते तस्कर समूहले चितवनकी तीन चेलीलाई धान रोप्ने मेलामा लैजाने भन्दै भारत पठाउन लागेको स्थितिमा महिला अधिकार कर्मीले उद्धार गरेपछि यो रहस्य खुलेको हो। तस्करले वीरगञ्ज धनगढी चल्ने ना 4 ख 3510 नम्बरको बसमा तीनजना महिलालाई झुक्क्याएर काकडभिट्टा लैजाँदैछन् भन्ने सूचनाको आधारमा महिला अधिकार कर्मीले खान तलासी गरेका थिए, जहाँ बेचिन लागेका तीन चेली भेटिए र उनीहरूको उद्धार भयो। बेचिनबाट जोगिएका चेलीहरूको बयानका अनुसार चितवन राप्ती नगरपालिका 5 स्थित ग्रीन पिस होटल सञ्चालक नारायण तामाङ र चौकी डाँडाका भीम तामाङले उनीहरूलाई झुक्क्याएर बेच्न लागेका हुन्।
राम्रो हुन्छ, त्यस्तो नराम्रोमा हामी घरको काममा पठाउँदैन भन्नुभयो। अनि कम्पनीमा पठाउने तिम्रो अनि नागरिक पासपोर्ट बनाएको छ छैन बहिनी भन्नुभयो। छैन दाइ, अब जाने सोच भयो भने मात्रै बनाउने, नत्र नबनाउने भन्नुभयो। हामी नराम्रो काममा पठाउँदैन, राम्रै काममा पठाउँछु, अब तिमीलाई राम्रो हुन्छ भने जानु भन्नुभयो। अनि त्यसरी बुझ्दाखेरि अनि अब जाने सोच भएपछि मात्रै दिनु पर्ला, उहाँलाई कुरा गर्नु पर्ला भन्दाखेरि मेरो अनि पैसाहरू हेटौँडामा एकजना दिदीले चलाउनु भएको थियो 10,000 जति। अनि उहाँ चाहिँ बाहिर गइसक्नु भएछ। अनि यति आउनु त मेरो पनि काठमाडौँ जाने काम छ, सँगै जाऊँ, अब तिमी आएको छैन कहिले पनि, सँगै जाऊँ बहिनी भन्नुभयो। त्यसरी आएर त्यो नारायण भन्ने होटेलमा मैले चिनेको पनि छैन, फर्स्ट टाइम आएको। अनि खानासाना खाऊ, उनीहरूको रुम मासतिर छ, गएर सुत, उसको छोरीहरू पनि छ, अप्ठ्यारो मान्नु पर्दैन भन्नुभयो। साथी मार्फतबाट मात्रै चिनेको, नत्र।
बेचिनबाट जोगिएकी एक चेलीले धान रोपेर फर्केपछि कुवेत पठाइदिन्छु भनेर आश्वासन दिएको बताइन्। उनीहरूले एकतिरको बस चढाएको भनेर अन्तैको चढाएको भन्ने समेत थाहा नभएको बताएका छन्।
धनगढी काँडभित्र खेत रोपेर आइज भनेर टिकट काटेर पठाइदियो। अब हामीलाई उता हेटौँडाबाट बस आयो, ए हो यही गाडीमा चढेर जा तिमीहरू भनेर अरू केटालाई देखाएर अनि त्यो केटा यही बसमा चढेर जा, अनि उता पुगेपछि खेत रोपेर कतै नगएर यहाँ घरमै फर्केर आइज, तिमीहरूले पछि कुवेत पठाइदिन्छु। अब महिनाको उताको 90 सेलेरी छ, तिमीहरूको यताको 32,000 हुन्छ, राम्रो कमाइ हुन्छ, यसरी जाने कमाउने बेलामा कमाएर फर्केर आउने भनेर तिनीहरूले त्यस्तो वचन दिनुभयो। त्यहाँदेखि मेरो मनले सोच्यो, मेरो बुढा बाहिर जानुभएको, कतारमा जानुभएको, सौदी र दुबईले गर्दाखेरि मेरो बुढा काम पाएन बन्दले। अनि मेरो बुढाले काम नपाएपछि एक महिना मेरो बुढा पानी घरमा बस्नुभयो, 1.5 लाख तिरेर जानुभएको। अब मेरो माइतीसँग नि म उति छैन, माइतीले नि मेरो मम्मी बित्नु भएको, माइतीले नै हेला गर्यो मलाई।
एक चेलीलाई नारायण तामाङले विदेश पठाइदिन्छु भन्दै 3 दिनसम्म होटलमा राखेको दुखेसो पोखिन्। पछि बेचिन लागेको थाहा पाएपछि छाङ्गाबाट खसे जस्तो भएको उनले सुनाइन्। तामाङले प्रायलाई विदेश पठाइदिने भन्दै होटलमा राख्ने गरेको पीडित चेलीले बताएका छन्।
म त जान्छु दाइ, के अरे टाढै जान्छु, पैसा कमाउँछु बरु पैसा कमाएर अलिकति बालबच्चा छ तिनीहरूलाई अलिकति सुविस्ता ठाउँमा हेर्नु पर्यो। अब बाउ छैन, बाउ नभएको बच्चालाई आमा भए पनि पाल्नु पर्यो, जे गरेर भए नि। यस्तो दुःख छ हाम्रो भनेर अब चैत वैशाख पुगेपछि गीता भ्यागुर खाने ठाउँ अब अन्न मात्र हामीले जोरेर खान सकेन, त्यसकै दुःखले हामी हिँड्यौँ सर। तर टिकट चाहिँ काट्या रहेछ धनगढीको लागि। कसले काटेको त्यो टिकट काटेको मान्छे थाहा छैन हामीलाई। अब टिकट काटेर लक्ष्मीलाई दिएर रहेछ, हाम्रो नाममा नि काटे होइन। हामी हच्चुवामा थियौँ, हच्चुवामा त्यतिकै। अनि।
चेलीहरू बेचिन लागेको सूचनापछि साना हातहरू नामक एक गैर सरकारी संस्थाका प्रतिनिधिले गाडी खानतलासी गरी उनीहरूको उद्धार गरेका थिए। बेचिन लागेका चेलीहरूको उद्धारमा खटिएकाले चेलीहरू उद्धार गरी आरोपी तामाङ द्वय विरुद्ध जिल्ला प्रहरी कार्यालय चितवनमा किटानी जाहेरी दिएका थिए।
उहाँहरू चाहिँ एउटै कुरामा लाग्नुभयो कि हामी चाहिँ काँकडभिट्टा धान रोप्न जान लागेको हो भन्ने जस्तो कुरा गर्नुभयो। अनि हामीले त यो बाटो भएर त काँकडभिट्टा जाँदैन बहिनी, धनगढी जाने हो, यता त पश्चिम जाने हो, यता तपाईँले भन्नुभएको काँकडभिट्टा त पूर्व हो भनिसकेपछि उहाँले चाहिँ होइन हामी चाहिँ पूर्वै जान लागेको, हामी काँकडभिट्टै हो भन्ने जस्तो कुरा गर्नुभयो। अनि कहाँ अनि कोसँग आउनुभयो, कसले पठायो भन्दाखेरि मलाई दाइले, एउटा दाइले पठाउनु भएको हो भन्ने जस्तो कुरा गर्नुभयो। अनि उहाँ दाइको नामहरू हामी सोध्यौँ, सोद्धाखेरि चाहिँ उहाँले चाहिँ नामहरू दिनुभयो होइन, नारायण तामाङ, भीम तामाङ भनेर भन्नुभयो उहाँहरूले चाहिँ। अनि उहाँहरूलाई कन्ट्याक्ट गर्ने कुरामा पनि त्यहाँ हामीले चाहिँ अगाडि बढ्यो, बढ्दाखेरि चाहिँ कन्ट्याक्ट गर्दाखेरि चाहिँ पहिला लागेको थियो, पछि चाहिँ मोबाइल स्विच अफ गर्नुभयो उहाँहरूले, त्यसपछि कन्ट्याक्ट विहीनै भयो। भइसकेपछि चाहिँ हामीले चाहिँ उहाँ बहिनीहरूलाई चाहिँ हामी त्यहाँ गाडीबाट झारेर चाहिँ उहाँहरूलाई चाहिँ हामी प्रहरीसम्म चाहिँ हामी लग्यौँ। त्यहाँबाट छानबिन गरेर चाहिँ हामीले चाहिँ उहाँ बहिनीहरूलाई चाहिँ उद्धार गर्न हामी सक्यौँ।
महिना धनगढी गाडी हामीले वीरगन्जबाट आउने हेर्छौँ। त्यो हेर्दाखेरि चाहिँ धनगढीको गाडीमा चाहिँ तिनजना बहिनीहरू हुनुहुँदो रहेछ। अनि गाडीभित्र छिर्यौँ। अनि गाडीभित्र गएर सोद्धाखेरि चाहिँ अनि उहाँहरूले चाहिँ कहाँ जाने भन्दाखेरि उहाँहरू अकमकेर यसो हेर्नुभयो, दुईजना अगाडि हुनुहुन्थ्यो, एकजना पछाडि हुनुहुन्थ्यो। अनि त्यसपछि उहाँले चाहिँ हामी काँकडभिट्टा जान लागेको भन्नुभयो। अनि काँकडभिट्टा अनि यहीँ झर्ने हो भनेर हामीले भन्यौँ। अनि भन्दाखेरि होइन हामी जाने हो भन्नुभयो। अनि तपाईँको टिकट दिनु त हेरौँ भन्दाखेरि टिकटमा बहिनी धनगढी लेखेको थियो। अनि त्यसपछि बहिनी यो धनगढी गाडी हो त, अनि तपाईँहरू किन चाहिँ यसमा जान लाग्नुभएको र भन्दाखेरि खै थाहा छैन हामीलाई त, हामीलाई गाडी चढाएर पठाउनु भयो, थाहा छैन। अनि त्यसपछि हामीलाई शङ्का लाग्यो। अनि शङ्कालाई चाहिँ हामी तल झरेर अनि सशस्त्रको सरहरूलाई चाहिँ सर यो गाडी चाहिँ हामी सोध्दै आउँछौँ, हजुरले हाम्रो यो गाडी चाहिँ सहायता गरिदिनु, रोकिदिनु होला भनेर लाग्यो।
किटानी जाहेरी पछि प्रहरीले आरोपीहरूलाई नियन्त्रणमा लिएको छ र जिल्ला अदालत चितवनमा मुद्दा दर्ता गरेको छ। प्रहरीले आफ्नो तर्फबाट थप अनुसन्धान पनि जारी राखेको छ। यससँगै बेचिनबाट जोगिएका चेलीमा आफूलाई बेच्न खोज्ने माथि कारवाही हुने र न्याय पाउने आशा पलाएको छ।
यो युगमा पनि मान्छेले मान्छेको किनबेच गर्छ भन्ने कुरा अत्यन्तै टिठ लाग्दो सत्य हो। गरिबी, अभाव, अशिक्षा र सोझोपनको फाइदा उठाएर अपत्तारिला आश्वासन दिएर वा जाल जेल रचेर चेली बेटीको बेचबिखन धन्दा चलिरहेकै छ, जसमा ठूला ठूला संगठित गिरोह सक्रिय छन्। चितवनको घटना चेलीहरूको बाध्यता र गिरोहको कमाउ धन्दाकै उपज हो। तर तीन चेलीको उद्धार भएसँगै एउटा मानव तस्कर समूहको पहिचान गरिएको छ र कारवाहीका लागि कानुनी प्रक्रिया अगाडि बढाइएको छ। थप प्रसङ्गसहित आउनेछौँ, तर